सेन्टरको आजको यो 55औं वार्षिक उत्सव एवं अभिभावक भेलालाई कुशलतापूर्वक सञ्चालन गरिरहनुभएका विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय भोला पौडेल सर, आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाका नगरपिता आदरणीय टिकाराम खड्काज्यू, विद्यालयका प्रधानाध्यापक आदरणीय भागवत पौडेलज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू, तुलसीपुर उपमहानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट अतिथिको रूपमा पाल्नुहुने आदरणीय विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, यो विद्यालयको उन्नयन र यो विद्यालयको उज्जवल भविष्यको लागि सदैव विद्यालयको प्रगतिको लागि सोच राख्ने आदरणीय अभिभावकज्यूहरू, यो विद्यालयको उन्नयनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विद्यालयमा अध्यापनरत सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाजीहरू एवं प्रिय विद्यार्थी भाइ बहिनीहरू एवं पत्रकार मित्रहरू, पक्कै पनि धेरै कुराहरू अतिथिज्यूहरूले, विशिष्ट अतिथिज्यूहरूले राखिसक्नु भएको छ। म यहाँ धेरै कुराहरू धेरै समय लिन चाहन्न, किनकि यहाँ मलाई कार्यक्रम सञ्चालकज्यूले समय दिइसक्नु भएको छ। तुलसीपुर क्षेत्रमा सामुदायिक विद्यालयको तर्फबाट शैक्षिक क्षेत्रको उज्जवल भविष्य निर्माण गर्नको लागि र तुलसीपुरलाई एउटा शैक्षिक हबको रूपमा स्थापना गर्नको लागि माध्यमिक विद्यालय तुलसीपुर सेन्टरले जति भूमिका निर्वाह गरेको छ, यसको चर्चा गरेर पनि साध्य छैन र हामी धेरै चर्चा गर्ने पक्षमा पनि छैनौँ, किनकि हामीले योभन्दा धेरै अपेक्षा गरेका छौँ। माध्यमिक विद्यालय तुलसीपुर सेन्टरले राप्ती अञ्चलकै सबैभन्दा उत्कृष्ट शिक्षा प्रदान गर्नेछ र उच्च शिक्षाको लागि पनि जति पनि आयामहरू थप्दै गइरहेको छ, त्यसमा थप आयामहरू थपेर विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि दाङ जिल्लाभन्दा बाहिर जानुपर्ने परिस्थितिबाट विद्यार्थीहरूलाई यही ठाउँमा रोक्ने एउटा सुवर्ण अवसर पनि सृजना गर्नेछ आगामी दिनमा। त्यसको पनि हामी अपेक्षा गर्न चाहन्छौँ। म धेरै कुरा नगर्दै तुलसीपुर नगर जेसिस परिवारलाई यो वार्षिक उत्सवको अवसरमा यहाँहरूले जुन सम्झिनुभयो र दुई शब्द राख्ने सुवर्ण अवसर दिनुभयो, यसको लागि जेसिस परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु र यो वार्षिक उत्सव एवं अभिभावक भेला कार्यक्रम सभ्य र भव्य रूपमा सुसम्पन्न होस् भन्ने आफ्नो शुभेच्छा एवं शुभकामना प्रकट गर्दै यहाँहरूको सम्पूर्णको दिन सुखद रहोस् भन्न चाहन्छु। धन्यवाद। जय शिक्षा, जय जेसिज।